नमस्ते सर, म चाहिँ यो चाहिँ हाम्रो यो स्कुल चाहिँ मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका वडा नम्बर 5 रानीबाङ प्रावि को म व्यवस्थापन अध्यक्ष। यो चाहिँ चेपाङ बस्ती भएको स्कुल हो र यहाँ चाहिँ कुनै सङ्घ संस्थाले अहिलेसम्म राज्यदेखि लिएर सङ्घ संस्थाहरूले अहिलेसम्म सहयोग गरेको छैन र कोही कसैले यदि सहयोग गरिदिनु भएको भए अझै पनि हामीले सहयोग पाएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत भनाइ। र त्यसको साथै यहाँ हामीले चाहिँ अहिले आशा गरेको छु, सरकार पक्ष पनि गाउँपालिकातिर पनि हामी कति गुहार मागेको थिएँ र अहिलेसम्म उहाँहरूले पनि फोन मात्रै नभएर मैले भेट्न पनि गएको थियो र भेट्न जाँदाखेरि पनि उहाँले चाहिँ हुन्छ हुन्छ चाहिँ भन्नुभएको छ उता गाउँपालिकातिर पनि र त्यहाँबाट पनि केही आश्वासन मात्रै दिनुहुन्छ र विद्यालयको अवस्था चाहिँ यो छ। अब त्यही भएको कारणले चाहिँ अब कहीँ कतैबाट सहयोग गरिदिएको भए अझै पनि यो चेपाङ बस्ती हामी चेपाङले पढ्नु पाउनुपर्ने शिक्षा दीक्षा भनेको यही हो र यदि पाएको भए कोही कसै सङ्घ संस्थादेखि लिएर हामीले सबै ठाउँमा गुहार मागेँ, अहिलेसम्म पाएको छैन। यदि बनाइदिएको भए हामी कोही कसै सहयोग गऱ्यो भने हातमा हात काँधमा काँध मिलेर गर्थ्यौँ भन्ने मेरो भनाइ यत्तिकै हो सर।
अहिले बच्चाहरू कहाँ बसेर पढ्छ?
बच्चाहरू सर अहिले चाहिँ यो उमाई जसोतसो गरेर अहिले त्यो यही जोखिम भएको यो जुन अहिले यो कोठाहरू छ त्यही कोठामा बसेर पढ्नुपर्ने अवस्था छ।
कतिजना विद्यार्थी छन्?
विद्यार्थी 107 जना छ।
कति क्लाससम्म सञ्चालन छ?
1 देखि 5 सम्म चल्छ सर, 5 सम्म।
हस्, धन्यवाद।
बच्चाहरू रेगुलर आइरहेको छन्?
बच्चाहरू 107 जनामा 84-85 जना चाहिँ एकदम आइरहेछ।
अनि टिचरहरू कतिजना हुनुहुन्छ?
टिचरहरू चाहिँ 3 जना हुनुहुन्छ र एउटा इसिडी कक्षासम्म 4 जना छ।
हस्, धन्यवाद।
हस् हस्।